ब्रह्म गायत्री मन्त्र संस्कृत। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। नेपाली भावानुवाद। हामी त्यस सविता सूर्य देवताको वरेण्य उत्कृष्ट तेज भर्गको ध्यान गर्दछौँ, जसले हाम्रो बुद्धिलाई प्रेरित गरोस्, सही बाटोमा लगाओस्। अर्थको अर्को सरल रूपमा हामी त्यस परम ज्योतिर्मय सविता देवताको दिव्य तेजको ध्यान गर्दछौँ, जसले हाम्रो बुद्धि र ज्ञानलाई सही दिशामा प्रेरित गरोस्। यो मन्त्र ऋग्वेदबाट लिइएको हो र यसलाई बुद्धिको जागरण, मानसिक शुद्धता र आध्यात्मिक उन्नतिका लागि जप गरिन्छ। गायत्रीको फोटोमा पाँच करुणामय अनुहार देखिन्छन्। मानव पिण्डमा कुन तत्त्वसँग यी पाँच अनुहार सम्बन्धित छन्? 1 पृथ्वी तत्त्व, स्थिरता, धैर्य, शरीरको आधार। 2 जल तत्त्व, भावना, प्रेम, शुद्धता र जीवनको प्रवाह। 3 अग्नि तत्त्व, तेज, ज्ञान, रूपान्तरण र पाचन शक्ति। 4 वायु तत्त्व, प्राण गति, श्वास र चेतनाको प्रवाह। 5 आकाश तत्त्व, चेतना, विस्तार, शब्द र परमात्मासँगको सम्बन्ध। यस दृष्टिकोणमा गायत्री माताका पाँच मुखले मानवभित्र रहेका यी पाँच तत्त्वलाई शुद्ध, सन्तुलित र जागृत गर्ने प्रतीक मानिन्छ। यद्यपि केही वैदिक र तान्त्रिक परम्पराले यी पाँच मुखलाई पञ्चप्राण, पञ्चकोश, पञ्चब्रह्म वा पाँच दिशाहरूसँग पनि जोडेर व्याख्या गर्छन्। त्यसैले एउटै निश्चित अर्थ नभई यो हजुरले अनुसरण गर्ने गुरु परम्परामा निर्भर हुन सक्छ।